आदरणीय दर्शकवृन्द नमस्कार। इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धन बहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति अन्तर्गत जलवायु परिवर्तनको लागि जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि अन्तर्गतको कार्यक्रम भाग 5 अन्तर्गत राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतज्यूलाई हाम्रो यस स्टुडियोमा निम्त्याएका छौँ। हस् त, नमस्कार।
नमस्कार।
यहाँ कृषि क्षेत्रको ज्ञाता, नेपालको कृषि क्षेत्रमा चिरपरिचित व्यक्तित्व र यही क्षेत्रमा समर्पित जीवन बिताइसक्नु भएको छ। अब यहाँले आफूलाई परिचय दिँदाखेरि संक्षिप्तमा कसरी दिनुहुन्छ, बताइदिनुहोस् न।
हामीले खेतीपाती गरेर नै हामी हाम्रो जीविका चलाउनुपर्छ भन्ने हिसाबले त्यो सोचका साथ सानो उमेरदेखि नै म खेतीपातीमै संलग्न मान्छे हुँ र आफूले खेती गर्दै हिँड्ने सन्दर्भमा किसानका विभिन्न तहमा चाहिँ लुकेका चाहिँ स्वरहरूलाई एउटा नीति निर्माताहरूसम्म पुर्याउने र कम्ती पनि कृषिका नीति नियमहरू चाहिँ किसान मैत्री बनाएर कार्यान्वयन गर्नको लागि केही सहजीकरण हुन्छ कि टेवा पुग्छ कि भन्ने हिसाबले म अहिले चाहिँ एउटा किसान र कृषिको क्षेत्रमा पैरवी गर्ने संस्था राष्ट्रिय कृषक समूह महासंघ नेपालको राष्ट्रिय कार्य समिति अध्यक्षको हिसाबले चाहिँ म चाहिँ एउटा पैरवीको क्षेत्रमा लागिरहेको छु।
हजुर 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 हजुर
र खासै भन्यो भने म आफूले आफूलाई भन्दा र अरूले मलाई चिन्ने पनि र मैले आफूले आफूलाई भन्ने पनि म किसान अभियन्ता हुँ र किसानका मुद्दा र कृषिका सवालमा म बाँचुन्जेल मैले त्यो चाहिँ बोलि नै रहनेछु र त्यसमा अभियानमा म सरिक भइरहनेछु भन्ने मलाई लागिरहेको छ र त्यही सोचका साथ अघि बढेको छु।
हजुर हजुर हजुर। अब कृषि भन्न साथै भूमिसँग पनि जोडिन्छ।
हजुर,
यहाँ एउटा कृषक पनि अभियन्ता पनि नेपालको भूमिलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ अहिले वितरण भएन, न्यायोचित हुन सकेका छैन यो भूमि वितरण प्रणाली भनेर पहिलेदेखि आवाज उठ्दै आएको छ। त्यस कारणले यो भूमिको न्यायोचित वितरणको विषयमा अलिकति केही बताइदिनुहुन्छ।
यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। नेपालको सन्दर्भमा जुन हामी भूमिको कुरा गर्छौँ, भूमि भनेको किसानको उत्पादनको साधन हो, होइन, प्राकृतिक स्रोत हो र किसानले भूमिबाट उत्पादन गरेर आफू बाँच्ने र चाहिँ राज्यलाई चाहिँ बचाउने, राज्यका जनतालाई, यहाँका चाहिँ बासिन्दा उपभोक्ताहरूलाई बचाउने हो।
हजुर एकदम। हजुर हजुर
र पनि अहिलेको स्थितिमा हाम्रो भूमि न्यायोचित रूपमा वितरण भएको स्थिति छैन।
एकदम। हजुर
र तपाईँले नै भन्नुभयो, हामी जुन भूमिको कुरा गर्छौँ अहिले चाहिँ जो भूमि भएका किसान मान्छेहरू छन्, होइन, भूमि जसको नाममा छ, भूमि भएकाले खेतीपाती नगर्ने, होइन, उहाँले चाहिँ जमिनलाई बाँझो राख्ने, पूर्जा लिएर चाहिँ बस्ने र भूमि जसको छैन उसले चाहिँ कृषि श्रमिकको रूपमा श्रम गरेर त्यो भूमिमा चाहिँ उत्पादन गरेर, होइन, आफ्नो जीविका गर्नुपर्ने र देशको कृषिको अवस्थालाई धान दिनुपर्ने, होइन, आफ्नो आफ्नो चाहिँ जनशक्ति, आफ्नो श्रमहरू लगाएर देशको कृषिलाई चाहिँ धान दिनुपर्ने र आफ्नो जीविका गरेर अगाडि बढ्नुपर्ने स्थिति छ।
हजुर हजुर एकदम। हजुर हजुर हजुर
त्यसो हुँदाखेरि यसले के देखाउँछ भन्दा जसले खेती गर्छु भन्छ उसले उसँग जमिन छैन, उसले जमिन पाउँदैन।
हजुर
जसले चाहिँ खेती गर्दैन उसले चाहिँ जमिन मेरो भनेर चाहिँ बसेको स्थिति छ। त्यसो हुनाले न्यायोचित चाहिँ भूमिको न्यायोचित वितरण भएको अवस्था छैन।
हजुर। वितरण हजुर
त्यसको कारणले गर्दाखेरि नै नेपालको कतिपय भूमि, होइन, बाँझो बस्नुपर्ने स्थिति, कतिपय चाहिँ के अरे आफूले चाहिँ जीविका चलाउनको लागि पनि हम्मे हम्मे परेर आफ्नो चाहिँ देश छोडेर विदेशमा गएर श्रमिकको रूपमा चाहिँ रहनुपर्ने स्थितिहरू सिर्जना भएको छ।
हजुर हजुर। यसै सन्दर्भलाई लिएर कहीँ खेती नगरेर कहीँ घर घरैतिर प्लटिङ गरेर खेतीयोग्य जमिन नाश हुँदै गएको छ। अहिले धेरैजसो जहाँ गयो त्यही अवस्था छ।
हजुर
यसको अवस्थालाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ अब खेतीयोग्य जमिनको संरक्षणको विषय अहिले जल्दो बल्दो रूपमा उठाउनु भएको छ र उठाउनु पनि पर्नेछ। यहाँहरू जस्तो अभियन्ताहरूले यो खेतीयोग्य जमिनको संरक्षण गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदै पनि आएको देखिन्छ, तर राज्यले सुनिरहेको अवस्था देखिँदैन एकातिर।
हजुर,
अर्कोतिर सम्बन्धित जुन भनौँ न यो प्लटिङ गर्नेहरू भूमाफियाहरू छन् होइन, उनीहरूले चाहिँ जमिन, राम्रो जमिन दोहन गरिरहेको अवस्था छ। यसलाई रोक्नको लागि चाहिँ अब रोक्छु भनेर पनि रोक्न सकिरहेको छैन। रोक्ने कानुन बनेको छ तर रोक्न सकिरहेको छैन र त्यो तीव्र गतिमा अगाडि बढेको छ। यो अवस्थालाई चाहिँ कडाभन्दा कडा ढङ्गले चाहिँ रोक्नुपर्ने बाध्यता सिर्जना भएको छ। यहाँ एउटा राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष भएको नाताले यहाँहरूको एउटा सोच विचार र एउटा नीति योजना होला, त्यस कारणले यस विषयमा अलिकति बताइदिनुहोस् न।
हामीले चाहिँ जुन कृषि योग्य जमिनमा जुन कृषिको चाहिँ उत्पादन हुने क्षेत्र छ, उत्पादन भएको क्षेत्रहरू चाहिँ घर घरी प्लटिङ आदि इत्यादि कुराले गर्दाखेरि घट्दै गएको छ र उत्पादन घटेर गएको छ।
हजुर
त्यसले गर्दाखेरि त्यो अवस्थाबाट सुधार ल्याउनको लागि नेपाल सरकारसँग हामीले पटक पटक नीतिगत संवादहरू गर्ने कुराहरू, नीतिगत व्यवस्थाका लागि पहल गर्ने कुराहरू, त्यहाँ चाहिँ ध्यानाकर्षण गराउने कुराहरू, ज्ञापन पत्र बुझाउने कुराहरू लगायत हामीले हाम्रा समस्याहरू अवगत गराउने कुराहरू गऱ्यौँ।
हजुर हजुर हजुर
फलस्वरूप चाहिँ तपाईँलाई पनि याद छ, हामीले हाम्रो देशमा भूउपयोग नीति हैन, सरकारले अब चाहिँ उसले हाम्रो विभिन्नका चाहिँ क्रियाकलाप र दबावपछि सरकारले भूउपयोग नीति भनेर 2075 भनेर चाहिँ ल्याइसकेको अवस्था छ।
हजुर हजुर
र अब नीति चाहिँ आयो, तर चाहिँ के भने के अरे भूउपयोग चाहिँ ऐन आएको छ, त्यसको आधारमा अब भूउपयोग नीतिलाई नियमावलीहरू निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने हैन, तर सरकारले भूउपयोग नीति अनुसारको चाहिँ त्यहाँ चाहिँ के अरे नियमावली बनाएर त्यसलाई कार्यान्वयन गर्नतिर चाहिँ सोचिरहेको अवस्था छैन।
हजुर
फलस्वरूप अहिले पनि भूमाफियाले भूमाफिया भन्नुभयो होइन, भूमाफियाहरूको चलखेल बढेको छ र अझै अहिले पनि नीति आइरहँदाखेरि सरकारले त्यसलाई अनुमोदन गरिरहँदाखेरि पनि हाम्रा चाहिँ जग जुन कृषि योग्य जमिनहरू छ त्यो चाहिँ पहिचान हुने होइन, त्यो नीति आइसकेपछि त चाहिँ खेतीयोग्य जमिन भनेको कहाँ कुन कुन जमिन हो होइन, जम्मा चाहिँ भूउपयोग नीतिले 11वटा चाहिँ वर्गमा भूमिलाई बाँडेको छ, कहाँ औद्योगिक क्षेत्र हो, कहाँ चाहिँ खानी क्षेत्र हो, कहाँ वन क्षेत्र हो, कहाँ चाहिँ होइन चाहिँ उद्योग के अरे हाम्रा घर घर घडेरी बसोबास क्षेत्र हो, कहाँ खेती गर्ने क्षेत्र हो, यसरी सबै कुराहरूलाई छुट्याइसकेपछि कृषि योग्य जमिनको संरक्षण हुनुपर्छ र त्यो कृषि योग्य जमिनमा सिँचाइ लगायत अन्य व्यवस्थाहरू गरेर कृषि उत्पादनमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा हामी लाग्यौँ।
हजुर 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 हजुर
त्यो अनुसारको भूउपयोग नीति पनि आएको छ। भूउपयोग नीतिले कृषिका जमिनहरू छुट्याउने र त्यसलाई चाहिँ खण्डीकरणदेखि लिएर अरू क्षेत्रमा प्रयोग हुन नदिने भन्ने खालको कुरा पनि छ।
हजुर हजुर
तर कमजोरी के भएको छ भने त्यसलाई चाहिँ नियमावली बनाएर कार्यान्वयनतिर चाहिँ जुन सरकार लाग्नु पर्थ्यो त्यसमा ध्यान दिइरहेको अवस्था छैन।
हजुर
र हामी राष्ट्रिय कृषक समूह महासङ्घ निरन्तर रूपमा होइन हिजो ऐन ल्याउनको लागि उपयोग नीति बनाउनको लागि भनेर हामीले चाहिँ दबाब सिर्जना गऱ्यौँ।
हजुर
अहिले चाहिँ त्यो नीति बन्यो, अब त्यो चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन।
हजुर
अब त्यो चाहिँ कार्य नियमावली बनाएर कार्य चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि हामी दबाब दिइरहेका छौँ।
हजुर
र राष्ट्रिय कृषक समूह महासङ्घको नेपालको सोच के हो भन्दाखेरि अब भूमिलाई चाहिँ जुन जुन तहमा हामीले चाहिँ एउटा चाहिँ नीतिगत व्यवस्था भएको छ त्यसलाई ठ्याक्कै कार्यान्वयन हुँदाखेरि जुन प्रयोजनको लागि चाहिँ खेती के अरे त्यो जमिनको चाहिँ भनिएको छ त्यही प्रयोजनमा लाग्नु पर्यो।
हजुर
त्यो खालको कुरा चाहिँ राज्यले स्ट्रिक्टली होइन कानुन सम्मत ल्याएको कुराहरूलाई कार्यान्वयनमा लाने हो भने होइन यहाँ भूमाफियादेखि लिएर अरूका चलखेल पनि त्यतिखेर मेटिनेछन् होइन।
हजुर
त्यो अवस्थामा के अरे कृषि योग्य भूमि भनेर चाहिँ छुट्याएको जमिन खण्डीकरण हुन थाल्यो भने त्यसपछि मात्रै हामीले पनि यो चाहिँ कृषि योग्य भूमि चाहिँ किन यसरी खण्डीकरण भयो भनेर प्रश्न राख्ने ठाउँ हुन्छ।
हजुर
अहिलेको स्थिति त के भने तपाईँ हामीलाई थाहा छ, सोलो डोलोमा छ जमिन, कहाँ कृषि योग्य जमिन हो कहाँ कुन जमिन हो भनेर चाहिँ सरकारले चाहिँ नियमावली बनाएर त्यसलाई कार्यान्वयनमा लगेर त्यसलाई नछुट्याउन्जेलसम्म हामीले खबरदारी गर्ने, हामीले रेखदेख गर्ने त्यो स्थिति पनि बनेको छैन। र त्यसको लागि हामी सरकारसँग अहिले पनि बारम्बार भूपयोग को चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि नियमावली बनाएर त्यसलाई कार्यान्वयन गर्नको लागि होइन पहल कदमी चालिरहेका छौँ। र मलाई लाग्छ अझ हामीले केही समय लाग्ला होइन लाग्ला सरकारले बाध्य भएर चाहिँ नियमावली ल्याएर कार्यान्वयन गर्नुपर्ने स्थिति पनि आउँछ र त्यो अवस्थामा मात्रै भूपयोगको त्यो चाहिँ हाम्रो कृषिको जमिनलाई कसलाई संरक्षण गर्ने कुराहरू, कृषिबाटको जमिनबाट कृषि उत्पादनमै जोड्ने कुराहरूमा बल्ल हामी जान सक्छौँ भन्ने हामीलाई लागेको छ।
यहाँहरूले राष्ट्रिय कृषक समूह महासङ्घ मार्फत चाहिँ समुदायमा कृषि क्षेत्रमा काम गरिरहनु भएको छ। यो अब कृषि क्षेत्रमा धेरै समयदेखि महासङ्घकै नेतृत्वमा भएको आफ्नै नेतृत्वमा चाहिँ काम गरिरहेको देखिन्छ यहाँहरूले। जस्तै अब यो बिचमा चाहिँ यहाँहरूले यो अहिले जल्दो बल्दो विषय चाहिँ के छ भने बिउ बिजनको पनि आइरहेको छ। जस्तै बिउ बिजनहरू बाहिरको बिउ बिजनहरू बढी आयो भन्ने छ होइन।
हजुर।
अब हाम्रो आदिवासी रैथाने बिउ बिजनहरूको संरक्षण हुन सकेन भन्ने भन्ने कुराहरू पनि निकै आवाज उठ्न थालेको छ। आयातित बिउ बिजनले हाम्रो देशमा कस्तो प्रभाव पार्ला र अब र हाम्रो आदिवासी रैथाने जुन बिउ बिजन छ नि संरक्षण गर्नु नसक्दाखेरि हामीले त्यसबाट चाहिँ हामीले के चाहिँ परिणाम भोग्नु पर्ला, अलिकति यस विषयमा हजुरले।
धन्यवादजी, यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अब यो इन्जिनियस हाम्रो चाहिँ जो बिउ बिजनहरू थियो होइन, हाम्रो परम्परागत खेती प्रणाली थियो, त्यसपछि हामीले रैथाने बिउ बिजनहरू चाहिँ प्रयोग गर्ने चाहिँ हाम्रो चलन थियो।
हजुर हजुर
हामीले जान्दाखेरि पनि हाम्रा बाबुबाजेहरूले सबभन्दा पहिला चाहिँ खेतबाट होइन, खेतबाट बाली उठाउँदाखेरि सबभन्दा पहिला चाहिँ बिउको लागि भनेर टिप्ने, छुट्टै राख्ने, छुट्टै किसिमले त्यसलाई भण्डारण गर्ने होइन, भण्डारण गर्ने पनि कुनै चाहिँ अब उसमा झोत्याएर होइन, बालाहरू चाहिँ झोत्याएर राख्ने, विभिन्न हिसाबले त्यसलाई चाहिँ जस्तै माटोको भाँडोहरूमा राख्ने होइन, यसरी त्यस्ता बिउहरूलाई संरक्षण गर्ने र त्यो चाहिँ हाम्रा रैथाने पुराना हाम्रा चाहिँ बिउहरूलाई होइन, हाम्रो लोकल बिउहरूलाई चाहिँ स्थान दिने लगाउने गर्दाखेरि के थियो भने त्यो हाम्रो देशको हावापानी, हाम्रो अवस्था होइन, माटो सुहाउँदो थियो।
हजुर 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 हजुर
त्यसले गर्दा हामीलाई उत्पादन गर्ने सन्दर्भमा पनि विभिन्न रासायनिक मल, रासायनिक विषादीहरू प्रयोग नगरिकन उत्पादन गर्ने कुरा चाहिँ एकदम सहज भएको थियो। त्यसो हुँदाखेरि हामीले जान्दाखेरि पनि हामीलाई के लाग्छ भने मलको रूपमा जस्तै थलो मल्ने चलनहरू थियो होइन, हाम्रा चाहिँ परम्परागत ज्ञानका कुरा गर्ने हो भने डाँडा डाँडामा चाहिँ पोखरीहरू चाहिँ आलहरू हुन्थ्यो होइन, त्यो आलमा पानी जम्थ्यो, त्योभन्दा तलको चाहिँ भूभागमा होइन त्यो पानी चाहिँ लिकेज हुन्थ्यो र त्यहाँ चाहिँ हरियालीहरू हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा चाहिँ गाउँको चाहिँ वातावरणदेखि लिएर गाउँको सुन्दरता होइन नै एकदम फरक हुन्थ्यो। अब अहिलेको स्थितिको कुरा गर्नुहुन्छ भने तपाईँले नै भन्नुभयो, अहिले हामी त्यो कुराबाट चुक्यौँ। अहिले हामीले खोज्ने नै हाम्रा रैथाने बिउहरू, बिउ बिजनहरू छैनन्। हामी अहिले एकदमै कृषिमा परनिर्भरता चाहिँ अगाडि बढेको छ। त्यसमा पनि अब बिउमा त झनै एकदमै चाहिँ बढी परनिर्भरता चाहिँ बढेको स्थिति छ। अहिले हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि जुनेलो होइन, अब अहिले आइरहेको छ जुनेलो भन्ने एउटा चाहिँ त्यो हामी एउटा नरम चिज होइन, जुन फुलै फुल हुन्छ, त्यो चाहिँ एउटा एकदम बुढाबुढी बच्चाको लागि पनि उपयुक्त, त्यो भुटेर खानको लागि अत्यन्तै उपयुक्त चिज हो।
हजुर हजुर एकदम हजुर एकदम
त्योसम्म होइन हामीले चाहिँ किनेर खान पर्ने स्थिति छ।
हजुर
हामी कृषि प्रधान देशका चाहिँ किसान भन्छौँ हामी, अथवा जनता होइन, 67% किसान होइन।
एकदम हजुर
अब यहाँ चाहिँ के अरे कुल 27% चाहिँ कुल गृहस्थ उत्पादनमा यहाँ चाहिँ किसानको योगदान पुगेको देशको अवस्था।
हजुर एकदम हजुर
हामी अहिले चाहिँ हाम्रो चाहिँ आफ्ना कुराहरू गुमाउँदै, हामीसँग भएको कुराहरू गुमाउँदै अरूबाट चाहिँ म निर्भर हुँदै बाहिरबाट चाहिँ ल्याएका चिजहरू खान र बिउको रूपमा चाहिँ लगाउन हामी बाध्य छौँ।
हजुर हजुर
अहिले केही कुरा गरौँ भने पनि हामीले जस्तै गहुँको बिउ अथवा अरू विभिन्न खालका यहाँ चाहिँ 15-20 अर्बका होइन चाहिँ बिउहरू 25-30 अर्बकै लगभग चाहिँ बिउ चाहिँ नेपालमा भित्रिसकेको अवस्था छ होइन।
हजुर हजुर
यो चाहिँ 5-7 महिनाको अवधिमा भने अब वर्षभरिको कुरा गर्ने कति चाहिँ त्यसको सङ्ख्या चाहिँ मात्रा कति पुग्ला होइन। त्यसो हुनाले अहिले जुन कुरा छ यो चाहिँ बिउबाट हामीले हाम्रा बिउहरू चाहिँ संरक्षण नगर्ने, हाम्रा चाहिँ परम्परागत ज्ञान सिपहरूलाई चाहिँ कार्यान्वयन नगर्ने हुँदाखेरि हामी चाहिँ के भने अपाङ्ग जस्तो क्या, अपाङ्ग जस्तो यतातिर हामी चाहिँ आफ्ना चाहिँ संरक्षित बिउहरू पनि छैन, उताबाट अरूले चाहिँ बाट चाहिँ आइरहने स्थिति पनि छैन।
हजुर हजुर एकदम एकदम
अब बिउहरू आउँछ, आएको बिउ पनि कस्तो हुन्छ भने तराईको लागि सिफारिस भएको बिउ चाहिँ ल्याएर चाहिँ यता हिमालको लागि त्यही बिउ बिक्री हुन्छ। त्यसो गर्दाखेरि त्यसको हावापानी मिल्दैन र कतिपय किसानहरू हामी बाली लगाउँछौँ, बाली लगाउँदाखेरि उत्पादन नभएर चाहिँ दुःख पाएको स्थिति छ।
हजुर हजुर
यही वर्षको कुरा गर्नुहुन्छ भने यही उपत्यकाभित्र DY 28 धान चाहिँ जातको धान होइन, जुन चाहिँ चिनबाट चाहिँ यहाँ चाहिँ आयात भयो, काष्ठमण्डप ट्रेड पोइन्टले त्यसको चाहिँ यहाँ ल्याएर बिक्री गर्यो होइन, ऊ मार्फत यहाँ बिक्री भयो।
हजुर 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 हजुर
तर त्यो तराई भित्री मधेसको लागि, तराई र भित्री मधेसको लागि भनेर सिफारिस भएको धान चाहिँ नगरकोटको हाइटसम्म चाहिँ बिक्री हुँदाखेरि अहिले उपत्यकामा चाहिँ धानमा बाला लागेन होइन।
हजुर लागेन, दाना लागेन।
त्यसले गर्दा ठुलो हामीले आन्दोलन गर्नु पर्यो होइन।
हजुर
त्यस्तै स्थितिहरू कहिले मकैमा घोगा नलागेको स्थिति, कहिले चाहिँ के भएको स्थितिमा हामी बारम्बार परिरहेका छौँ र त्यसमा हामी लागिरहेका छौँ। र अहिलेको स्थितिमा हामीले हाम्रा चाहिँ रैथाने बिउहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ बिउको रूपमा प्रयोग गर्ने, उत्पादन गर्न चाहिँ नसक्ने जस्ता कुराले गर्दा बाहिरबाट आउने जुन बिउमा हामी भर परिरहेका छौँ, त्यसले गर्दाखेरि त्यसले चाहिँ हाम्रो देशको हाम्रो चाहिँ माटोलाई समेत बिगारिरहेको अवस्था छ।
हजुर हजुर हजुर
र भोलि गएर चाहिँ केही गरी विदेशबाट चाहिँ बिउहरू आएन भने हाम्रो देशको चाहिँ जमिनै बाँझो बस्ने र हामीले चाहिँ बाली लगाउन नपाउने र हाम्रो उत्पादनहरू चाहिँ एकदम चाहिँ शून्य भएर जाने स्थितिको खतरा बढेर गएको छ र त्यो खतराको चाहिँ महसुस हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले नै अब यसरी भएन है, अब हाम्रा चाहिँ परम्परागत ज्ञान सिपहरूलाई चाहिँ प्रयोगमा ल्याएर हाम्रा रैथाने बिउहरूको संरक्षण गर्दै रैथाने बिउ चाहिँ उत्पादन गर्ने होइन, त्यसलाई के अरे त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिँदै होइन, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ।
हजुर।
बिउ ब्याङ्कहरूको चाहिँ स्थापना हुनुपर्छ र रैथाने बिउलाई प्रयोग गर्ने तहमा राज्यले त्यस्तो नीति लिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्नेमा पनि हामीले एक किसिमले पैरवी गर्दै अगाडि बढेका छौँ।
यहाँले धेरै महत्त्वपूर्ण कुरा बताउनुभयो। यो अब हामीले यो बिउको विषयमा कुराकानी गर्दाखेरि संरक्षण चाहिँ हामीले कसरी गर्न सकिन्छ, यो यसमा चाहिँ राज्य चुकेको हो किन? राज्यले चाहिँ भनौँ न नचाहेर चाहिँ हाम्रो देशमा हाम्रो रैथाने बिउहरू चाहिँ संरक्षण हुन नसकेको हो कि?
हो, यस्तो छ, राज्य चुक्यो, राज्यले के गर्यो कसो गर्यो भन्ने कुरा हामीले गरिरहँदाखेरि हाम्रो देशको राज्य भने सरकार भने चाहिँ कस्तो छ भन्दाखेरि सबै अरूले यहाँ हामीले किन दुःख गर्ने, अरूले अरूबाट उता चाहिँ अरूले उत्पादन गर्छन् त्यो ल्याएर होइन खुवाउनु पायो भने खुसी हुने है, आफूले यहाँ गरेर यहाँको उत्पादनलाई चाहिँ देखाएर होइन, यहाँको चाहिँ किसानहरूको आय स्तर उठाएर होइन, कृषिलाई अगाडि बढाएर चाहिँ यहाँको देशको विकासतर्फ लाग्ने भन्दा पनि यहाँ गफै गरिदिने, यहाँ केही पनि नगर्ने, बाहिरबाट ल्याएर होइन त्यसबाट चाहिँ जनता पाल्ने स्थितिले गर्दाखेरि हामी चाहिँ बिग्र्यौँ होइन, बिग्र्यौँ।
हजुर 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 हजुर। त्यो नै ठुलो पनि हो। हजुर हजुर एकदम। हजुर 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 हजुर
त्यसो भइरहँदाखेरि हामीले नसोचेको होइन, त्यो विषयमा कसरी जाने, कसरी व्यवस्थित गर्ने होइन, बिउहरूको चाहिँ संरक्षण कसरी गर्नुपर्छ भन्ने तहमा चाहिँ एक किसिमका बिउ बिजन नीतिदेखि लिएर विभिन्न खालका नीतिहरू पनि छन्, कार्यविधिहरू पनि छन्, तर के भने त्यसलाई कार्यान्वयन हुँदैन।
हजुर हजुर एकदम।
र नेपालमा समग्र हेर्ने भने यो सबैलाई चाहिँ किन यो अवस्था सिर्जना भयो भनेर हेर्ने हो भने नेपालमा कृषिको ऐन छैन, कानुन छैन।
हजुर
त्यो कानुनलाई टेकेर विभिन्न कार्यविधिहरू बनेर होइन, त्यसपछि यो हाम्रो रैथाने बिउको संरक्षण कसरी गर्ने, प्रवर्धन कसरी गर्ने भन्ने कुरा त्यहाँभित्र चाहिँ कार्यविधि बनाएर त्यसपछि कार्यान्वयन गर्नुपर्ने त्योतर्फ सोचिएको स्थिति छैन।
हजुर
त्यसले भएको त्यसो हुनाले अब हामीले राष्ट्रिय कृषक समूह महासङ्घ अथवा हामी किसान र चाहिँ कृषिको तर्फबाट भन्दाखेरि चाहिँ हामीले पहल गरिरहेका छौँ।
हजुर हजुर
जस्तै बिउ चाहिँ स्थानीय बिउको संरक्षण गर्नको लागि, त्यसलाई विकास गर्नलाई, प्रवर्धन गर्नको लागि पनि हामीले कृषक समूहहरू मार्फत नै पनि स्थानीय बिउहरूलाई होइन लगाउने।
हजुर हजुर
जस्तै हामीले कतिपय चाहिँ स्थानीय सरकारसँग मिलेर हामीले काम गरिरहेका छौँ, कति जीविकोपार्जनको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ, त्यसमा हामीले स्थानीय बिउलाई प्रवर्धन गर्ने गरी होइन, प्रवर्धन गर्ने गरी उहाँहरूलाई त्यो स्थानीय बिउ लगाउने, त्यसपछि त्यो स्थानीय बिउलाई फेरि बिउको रूपमै चाहिँ राख्ने होइन, र अर्को वर्ष त्यही बिउ चाहिँ प्रयोग गर्ने जस्ता कुराहरूमा हामी कृषक समूह मार्फत चाहिँ बिस्तारै अगाडि बढिरहेका छौँ।
हजुर हजुर
र कृषक समूहलाई नै केही केही समूहसँग हामी अहिले यसरी पनि छलफल गरिरहेका छौँ। अब गहुँको बिउ हामी समूहले नै होइन गहुँ चाहिँ राम्रो मूल्य बिउ ल्याएर लगाउनु पर्यो, त्यसबाट बिउ उत्पादन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, राख्नु पर्यो।
हजुर
त्यस्तै गरी अरू तरकारीका बिउहरू पनि हामी चाहिँ 2 बोट, 4 बोट, 10 बोट चाहिँ लगाउँछौँ भने पनि त्यसलाई हामीले लगाएको बिउलाई, राम्रो बिउलाई चाहिँ संरक्षण गर्ने, राख्ने, जोगाउने कुरा र त्यसपछि अर्को वर्ष त्यही बिउ प्रयोग गर्नको लागि चाहिँ प्रोत्साहित गर्ने कुराहरू होइन, उहाँहरूलाई अग्रसर गराउने कुराहरू, उहाँहरूलाई सचेत गराउने कुराहरू, उहाँहरूलाई त्यो सिप प्रदान गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर
र हामीलाई लाग्छ साँच्चै नै हामीले किसानलाई हाम्रो यहाँको चाहिँ त्यो उता विदेशबाट आएको बिउभन्दा होइन, बाहिरबाट आएको बिउभन्दा हामीले यहाँ उत्पादन गरेको बिउ राम्रो हो, यसलाई नै हामीले प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले सचेत गराउन सक्यौँ भने होइन हाम्रो यहाँको चाहिँ बिउ पनि राम्रो हुनेछ।
हजुर हजुर
अहिले चाहिँ के छ भने उता चाहिँ बाहिरबाट आएको हाइब्रिड बिउ हुन्छ, त्यो धेरै फल्ने होइन भन्ने चाहिँ लोभ देखाएर धेरै फल्ने, राम्रो हुने, ठुल्ठुलो चाहिँ दाना लाग्ने होइन आदि इत्यादि हिसाबले चाहिँ त्यसलाई चाहिँ हेरेको।
हजुर हजुर हजुर
तर के त्यसका चाहिँ गुणस्तरीयता के हो होइन, त्यसले चाहिँ फाइदा हामीलाई के पुर्याउँछ, के फाइदा छ, के बेफाइदा छ, त्यो कुरालाई हेरिएको छैन।
एकदम। हजुर
त्यसो हुनाले किसानहरूलाई आकर्षण केले गरेको छ, ठुलो फल्नेले होइन, चिल्लो देख्नेले चाहिँ आकर्षण गरेको छ।
हजुर एकदम। हजुर
उसँग त्यो सँगसँगै रोग किरा चाहिँ भित्रिएको, अनि रोग किरालाई चाहिँ फेरि चाहिँ त्यहाँ विषादीहरू प्रयोग गर्दाखेरि आफ्नो स्वास्थ्यलाई हानि गरेको, आफ्नो स्वास्थ्य हानि भएर चाहिँ आफ्ना चाहिँ विभिन्न शरीरमा क्यान्सर लगायतका चाहिँ रोगहरू चाहिँ आफ्नो चाहिँ बढेको त्यो कुरातिर चाहिँ हेरेको छैन, मात्रै फाइदा देखाइएको छ।
हजुर हजुर एकदम।
त्यसो हुनाले किसानहरूलाई अलिकति सचेत गर्दै होइन यो चाहिँ बाह्य चाहिँ बिउले भन्दा स्थानीय बिउले चाहिँ राम्रो गर्छ, त्यसो हुनाले हामीले यसैको प्रवर्धन गरौँ भन्ने हिसाबले अभियानको रूपमा जानु आवश्यक छ।
फाइदा हजुर हजुर हजुर
त्यो कुरामा हामीले पनि भूमिका देखाउनु जरुर छ भने राज्यले पनि त्यस्तै खालको नीति लिएर होइन, नीति लिएर चाहिँ कार्यान्वयन गर्नु जरुरी छ।
एकदम एकदम सही कुरा। हजुर
त्यतातिर राज्यले चाहिँ व्यवस्था गरेको स्थिति पक्कै पनि हो, उसले सोचेको स्थिति छैन र उसलाई सोच्नको लागि बाध्य गराउनको लागि हामी अझै क्रियाशील भएर लाग्नुपर्ने स्थिति छन्।
हजुर यहाँ राष्ट्रिय कृषक महासङ्घको अध्यक्ष त्यसको नेतृत्व गरिरहेको छ यहाँले। अब राष्ट्रिय कृषक समूह महासङ्घको विगत, वर्तमान र अब भविष्यको विषयमा, अब विगतमा संक्षिप्तमा अब अलिकति आफ्नो अलिक फरक ढङ्गले अब यो बिच कुरा आएकोले अब संस्थागत रूपमा पनि अब यहाँले बताउनु पर्ने भएकोले अलिकति विगतमा के गर्नुभयो, अहिले के गरिरहनु भएको छ र अब भविष्यमा महासङ्घको लक्ष्य उद्देश्यहरू के छन् भनेर अलिकति संक्षिप्तमा चाहिँ बताइदिनुहोस्।
हामीले महासङ्घलाई हिजोको रूपमा हेर्दाखेरि किसानको हितको लागि बोल्ने सङ्गठन, किसानको चाहिँ आवाज बुलन्द गर्ने सङ्गठनको आवश्यकता भएको हुनाले हामीले जुन किसिमले किसानका सङ्घ सङ्गठनहरूलाई किसानको अधिकारको क्षेत्रमा बोल्ने सङ्गठन भनेर बुझ्थ्यौँ, तर त्यो अलिकति चाहिँ ती सङ्गठनहरू पनि अलिकति चुनाव केन्द्रित भएको होइन, किसानका मुद्दाहरू चाहिँ जतिखेर पर्छ त्यो ठाउँको ठाउँबाट चाहिँ नउठेको, किसानका मुद्दाहरू किसानका समस्याहरू चाहिँ सेलाएर गएको, किसानहरूले आफ्नो हक अधिकार स्थापना गर्न नसकेको, किसानका कुराहरू जहाँ उसलाई चाहिँ समस्या पर्छ त्यही नै होइन, त्यही नै त्यो उसको चाहिँ खेत बारी पाखा पखेरुमै सुकेको अवस्थाबाट हामीले हाम्रा आवाजलाई अलि सङ्गठित गर्नुपर्छ र सङ्गठित आवाज नीति निर्माता तहसम्म पुर्याउनुपर्छ, त्यो दूरदराजका किसानको समस्यालाई सिंहदरबारको गेटभित्र छिराउनुपर्छ भनेर हिजो एकात्मक सरकार हुँदाखेरि होइन 2068 सालमा हामीले त्यो समीक्षाका साथ किसानले चाहिँ पाउने अधिकार जे हो होइन, किसानले आफ्नो कृषि पेसा गरिरहँदाखेरि कृषि उत्पादनका चाहिँ साधनहरू, मल बिउ लगायतका चाहिँ जुन साधनहरू सामग्रीहरू हुन्छ त्यो सम्म नपाएको होइन, त्यो अवस्थामा अब किसानलाई अलिकति जागरुक, किसानलाई सङ्गठित गरौँ, जागरुक गरौँ र सरकारलाई अथवा नीति निर्माण गर्ने तहमा बस्नेहरूलाई अलि चाहिँ घचघच्याउँ भन्ने हिसाबले हामी महासङ्घको स्थापना गऱ्यौँ।
हजुर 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 एकदम हजुर हजुर एकदम हजुर हजुर हजुर
स्थापनापछि हामीले थुप्रै किसानका अहिले पनि हामीसँग छन् जम्मा 40-45वटा चाहिँ किसानका मुद्दाहरू होइन, एकदमै चाहिँ मुख्य चाहिँ मुद्दाहरूलाई हामीले सवालको रूपमा केन्द्रित गरेर सवाललाई उठाउँदै गयौँ होइन, सवाल उठाउँदै गयौँ।
हजुर हजुर
उठाउँदै जाँदाखेरि हामी लामो समयसम्म चाहिँ यसो गर उसो गर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने हिसाबले सरकार र अथवा त्यो जिम्मेवारी तहमा बस्नेहरूले कुरा बुझेको छैनन्, उनीहरूलाई थाहा छैन, थाहा नभएको हुनाले हामीले थाहा दिनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ।
हजुर
र हामीले चाहिँ अलि लामो समय काम गर्दै जाँदा हामीले चाहिँ हाम्रो एउटा चाहिँ सिकाइले के ल्यायो भने अब नीति निर्माणमा चाहिँ कर्ताहरू अथवा हाम्रा देशका कर्मचारीहरू, नेताहरू जे जे हामी चाहिँ भन्छौँ नि, हामीले अपेक्षा जोबाट परिवर्तनको अपेक्षा गरेका छौँ, तिनीहरूबाट केही अपेक्षा चाहिँ केही परिवर्तन हुन्छ भन्ने कुरा सोचिरहँदा सोद्धा सोद्धा अब चाहिँ अन्तिममा गइसकेपछि हामी अब चाहिँ थाहा नभएर, सूचना नभएर होइन, जानकार नभएर यो स्थिति आएको होइन रहेछ है, थाहा भइ भइकन बुझ पचाएको हुनाले यो समस्या आएको रहेछ भन्ने कुरा भइसकेपछि अहिले अलिकता बिचमा तपाईँले वर्तमान अवस्थाको कुरा गर्नुभयो।
हजुर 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 हजुर
हिजो हामी त्यसरी चाहिँ दिन बिताउँदै आयौँ।
हजुर एकदम
अहिले वर्तमान अवस्थामा अब त्यसरी भएन, अब हामीले चाहिँ यसरी गर्नुपर्छ है भनेर सरकारलाई अथवा चाहिँ यहाँका सरकारवालाहरूलाई सिकाउनुपर्छ भन्ने हिसाबले अहिले जस्तै हामी किसान पहिचान वर्गीकरण सहितको किसान परिचय पत्र वितरण, कृषि ऐन निर्माण, ऐनलाई टेकेर चाहिँ कार्यविधि बनाउने, कार्यविधिलाई टेकेर चाहिँ कृषिका गतिविधिहरू सञ्चालन गर्ने तहमा स्थानीय सरकारलाई सहजीकरण गर्दै आइरहेका छौँ।
हजुर हजुर परिचय पत्र हजुर एकदम हजुर
त्यस सन्दर्भमा हामीले करार खेतीको नाममा होइन जग्गा भाडामा लिएर खेती गर्ने चाहिँ जुन पद्धतिको सुरुवात गऱ्यौँ त्यो अहिले अभियानको रूपमा हामीले चाहिँ चलाइरहेको अवस्था छ होइन।
हजुर हजुर
जग्गा भाडामा लिएर भूमिहीन सीमान्तकृतहरूलाई जसको बाँझो जमिन छ, सरकारी अथवा व्यक्तिगत जसको भए पनि त्यो जमिनलाई चाहिँ लिजमा होइन लिएर त्यसपछि कृषि उत्पादन गरेका कुराहरू, कृषि र बाली बिमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ नीति छ, सरकारको कार्यक्रम छ, त्यो किसान तहमा पुगेको छैन, त्यसलाई स्थानीय सरकार तहमा पुर्याउने होइन लगायतका चाहिँ दिगो कृषि प्रणाली अवलम्बन गर्ने कुराहरू।
हजुर हजुर हजुर
यहाँले अहिले भने जस्तै हामीले पर्यावरणीय कृषि, प्राकृतिक कृषि होइन, इन्डिजिनियस नलेजलाई हामीले कसरी चाहिँ फेरि चाहिँ उपयोग गर्ने, प्रयोग गर्ने, कसरी कृषिको लागि चाहिँ व्यवस्थित गर्ने भन्ने तहमा अहिले त्यसरी हामी नमुनाको रूपमा भनेर यस्ता यस्ता कामहरू गरिरहेका छौँ।
एकदम हजुर हजुर
र त्यो गरेका कामलाई अहिले हामीले चाहिँ 20-25वटा 40वटा चाहिँ पालिका तहमा हामीले जुन काम गरिरहेका छौँ त्यो कामलाई अब हामीले 753वटा चाहिँ स्थानीय तहमा नै हामीले गरेको अभ्यासलाई कृषिको कम्ती कृषिको कानुन बनाउने कुराहरू, ऐन बनाउने कुराहरू, किसानको पहिचान गर्ने, किसानलाई वर्गीकरण गर्ने, त्यसको आधारमा चाहिँ कार्यक्रम बनाएर किसानलाई सेवा सुविधा दिने कुराहरू होइन लगायत किसानलाई उत्पादन गर्ने र किसानले गरेको उत्पादन चाहिँ सरकारले चाहिँ समर्थन मूल्य तोकेर त्यो चाहिँ खरिद गरेर चाहिँ कम्तीमा पनि बिक्री गराउने अथवा चाहिँ खरिद गरेर आफूले चाहिँ बजारीकरण गर्ने कुराहरू, यस्ता यस्ता अभियानमा चाहिँ किसान के अरे चाहिँ हाम्रो चाहिँ देश लाग्नुपर्छ।
हजुर हजुर पालिका हजुर एकदम हजुर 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 हजुर
अब रासायनिक मल, रासायनिक विषादी चाहिँ कोबाट होइन, प्राङ्गारिक होइन उत्पादन गर्ने कुराहरू चाहिँ हाम्रो पर्यावरणीय कृषिलाई प्रवर्धन गर्ने कुरामा जानुपर्छ।
हजुर हजुर एकदम हजुर
र त्यसको लागि चाहिँ हामीले अहिले जस्तै मलका कुराहरू, रासायनिक मल, रासायनिक विषादीमा अनुदान होइन कार्यक्रमभन्दा पनि जस्तै हामीले चाहिँ जस्तै किसानको घरको के अरे घर गोठ सुधार होइन, गोठ सुधार गर्ने, थलो सुधार जस्ता कुराहरू गर्ने, मलमूत्र व्यवस्थापन गर्ने, त्यसलाई सही ढङ्गले प्रयोग गर्ने होइन गरेर हामीले हाम्रो पर्यावरणलाई नखलबल्याइकन होइन हाम्रा परम्परागत ज्ञान सिप जे छ, क्षमता जे छ त्यसलाई अँगाल्दै हामी अब हाम्रो कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने तहमा हामी हाम्रो अभियान चाल्नेछौँ।
हजुर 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 एकदम हजुर
र यो देशका चाहिँ हामी अहिले हाम्रो संरचना 63वटा जिल्लामा हामी पुगेका छौँ।
हजुर
त्यसो हुँदाखेरि सबै जिल्ला र हामी 300 प्लस पालिकाहरूमा पनि हाम्रो चाहिँ संरचना पुगेको छ। 753वटै पालिकामा राष्ट्रिय कृषक समूह महासङ्घको संरचना पुर्याउने, किसानहरूलाई सचेत गर्ने, सङ्गठित गर्ने र आफूलाई परेको समस्यामा एक भएर होइन स्वरमा स्वर थपेर अभियान जुट्नको लागि चाहिँ उहाँ किसानहरूलाई तयार गर्ने होइन प्रोत्साहित गर्ने कुरामा राष्ट्रिय कृषक समूह महासङ्घ अगाडि बढ्छ।
हजुर हजुर हजुर
र त्यही सोचका साथ हामी हाम्रो चाहिँ रफ्तारलाई, हाम्रा गतिलाई अगाडि बढाइरहेका छौँ।
हजुर
किसानको उपयोगी चिज के हो त्यस्तो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
एकदम
किसानहरूलाई हामी सधैँ यो चाहिँ साना किसान अथवा चाहिँ यो चाहिँ परम्परागत खेती गर्ने किसानको रूपमा राख्ने कुरामा पनि हामी गइरहेका छैनौँ।
हजुर
हामी अहिले किसानहरूलाई चाहिँ व्यावसायिक किसान बनाउनको लागि होइन व्यावसायिक साक्षरता सिपसँग सम्बन्धी उहाँहरूलाई चाहिँ सचेत गराउने व्यावसायिकता के हो होइन, व्यवसायिक साक्षरता चाहिँ सिप सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, उहाँहरूलाई व्यवसाय सम्बन्धी चाहिँ साक्षात गर्ने, त्यसपछि उहाँहरूको व्यावसायिक योजनाहरू बनाउने, त्यो योजना व्यावसायिक योजनाहरूको कार्यान्वयन गर्ने सन्दर्भमा लगानीको हिसाबले अभाव भयो भने वित्तीय संस्थासँग उहाँहरूलाई चाहिँ किसानको पहुँच जोड्ने जस्ता कुरादेखि लिएर होइन किसानका आधारभूत कुराहरू जो हामी पनि किसान हौँ र किसानले किसानलाई गर्नुपर्ने सपोर्ट होइन हामीले आफूले भोगेका कुराहरू र त्यो भोगाईलाई समग्र किसानहरूको सङ्गठनको हिसाबले सबै किसान सामु पुर्याउनको लागि हामीले योजना बनाएर अघि बढिरहेका छौँ र त्यो गतिलाई हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउनेछौँ।
हजुर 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 हजुर
र चाहिँ महासङ्घको स्थापनापछि जुन किसिमको अहिले यहाँहरूले भने जस्तो परिवर्तनहरू देखिएको छ, महासङ्घले किसानको चाहिँ मुद्दालाई ठाउँको ठाउँबाट उठाइरहेको छ।
हजुर
हामी त्यसै गरेर आफ्नो मुद्दालाई ठाउँको ठाउँ उठाउँदै किसानलाई हित हुने कुरामा होइन हाम्रो अभियान, हाम्रा चाहिँ गति, हाम्रा योजना, हाम्रा नीति कसरी अगाडि बढ्नुपर्छ त्यसलाई समय सापेक्ष बनाउँदै हामी अगाडि बढ्न खोजिरहेका छौँ र त्यही दूरदृष्टिका साथ हामी अगाडि बढेका छौँ।
हजुर हजुर। यहाँलाई आफ्नो अमूल्य समय लिएर हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धेरै धन्यवाद।
हस्, नमस्कार।